नमस्कार, म प्रताप पौडेल। यति बेला हजुरहरू हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। यति बेला चाहिँ व्यास 8मा छौँ। व्यास 8को पूर्व वडा अध्यक्ष ओजराज पौडेलज्यू, उहाँसँग आज हामी कृषिका र राजनीतिक कुराकानी गर्नेछौँ। उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो मध्य नेपाल युट्युब च्यानलमा।
हस्, धन्यवाद छ। हाम्रो यस व्यास नगरपालिका वडा नम्बर 8को एउटा निवासीको हैसियतले र एउटा किसानको हैसियतले तपाईँहरूलाई चाहिँ आज यो मध्य अपडेट तपाईँहरूको च्यानल मध्य नेपाल अपडेट यो तपाईँहरूको च्यानलबाट मैले केही कुराहरू, कृषिका कुराहरू र केही समसामयिक राजनीतिक विषयका कुराहरूलाई राख्ने जुन अवसर दिनुभएकोमा छ, तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु।
मध्य नेपाल अपडेट।
र म मेरा केही कुराहरू यहाँ पर्सनी कुराहरू म चाहिँ तपाईँहरूकोसँग जिज्ञासालाई मैले मेटाउने प्रयास गर्नेछु।
अब हामी यति बेला चाहिँ तपाईँको जुन यो कृषि तपाईँले देखाइसक्नुभयो, हामी तपाईँसँग पनि कृषिमा घुम्यौँ, जुन हामीले कागती खेती देखियो तपाईँको, निकै राम्रो आँपको खेती पनि देखियो। तपाईँले विगत 3 वर्षदेखि कागती खेती गर्दै आउनु भएको छ। अहिले बिस्तारै फलहरू पनि अब लाग्न थालेको छ। तपाईँले चाहिँ यो कागती खेती गर्दाखेरि चाहिँ कतिको दुःख अथवा के कस्तो हुँदो रहेछ हाम्रो दर्शकहरूलाई बताइदिनु न।
यो कागती खेती, यो सिट्रस सुन्तला भयो, नेबुवा भयो, जिमिर भयो, अनि यो यिनीहरू सिट्रस भन्छ यिनीहरूलाई, अमिलो जुन खेती छ, अमिलो फलफुल जति जाति छ नि, यिनीहरू सिट्रस जातिमा सबैभन्दा मेहनत र परिश्रम गर्नुपर्ने यो कागती खेती रहेछ।
हजुर हजुर, कागती।
एकदम कागतीलाई चाहिँ एकदम हामीले जसरी छोरछोरी हुर्काउन खोजिन्छ नि, छोरछोरी जन्मेपछि जसरी हुर्काउनलाई जति मिहिनेत र परिश्रम गर्नुपर्छ, जति स्याहार सम्हार गर्नुपर्छ, उनीहरूको रेखभाल जति गर्नुपर्छ नि, त्यति नै यो कागतीलाई नै गर्नु पर्ने रहेछ भन्ने कुरो मैले यो कागती खेती गरेपछि मलाई धेरै अनुभव भयो।
हजुर हजुर
अब मेरो जेठो छोराले चाहिँ ल बुवा यो जग्गामा त अब बाँझो राखेर अब हामी घैया गोड्न सक्दैनौँ, अब अरू केही गर्न सक्दैनौँ, अब केही न केही एउटा फलफुल लगाइदिउँ भनेर एउटा विचार राखेर चाहिँ अब ऊ आफू पनि कृषि विज्ञ भएको हुनाले अब त्यहाँ हेरेर चाहिँ ल यहाँ कागती नै हुन्छ भनेर चाहिँ कागती खेती लगाउने सुरु गरियो।
हजुर, ए हजुर
सुरुमा हामीलाई यसलाई यो कागती खेती गर्नलाई प्रोत्साहन मलाई मेरै छोराले चाहिँ, जेठो छोरा भुवन पौडेल, ऊ जो कृषि पनि एउटा विज्ञ हो,
हजुर
र यो तनहुँ कृषि ज्ञान केन्द्रले अलिकति मलाई केही सहयोग गर्यो, जस्तो बिरुवा खरिद गर्न र यसलाई बिउ, यसलाई औषधि उपचारको लागि चाहिँ प्रेस स्प्रे र कटिङको लागि चाहिँ सिकेचरहरू, यस्तै सामानहरू मलाई चाहिँ सहुलियत दरमा, मलाई सहुलियतमा मलाई चाहिँ यो कृषि ज्ञान केन्द्रले दियो।
हजुर हजुर हजुर
र त्यसैबाट मैले चाहिँ यो खाल्टा खन्ने, मल हाल्ने सारा त्यो आफ्नै खर्चबाट मैले चाहिँ यसलाई गरेर चाहिँ मैले चाहिँ एक वर्ष त्यो गरेँ, बिरुवा रोपेँ।
हजुर।
पहिलो बिरुवा ल्याउँदाखेरि मलाई चाहिँ अब कता कता टेक्निकली त्यो बिरुवा सार्दाखेरि कता कता केही मिस्टेक भयो, केही बिरुवाहरू मरे। मरेपछि अनि मैले जहाँबाट बिरुवा ल्याएको थिएँ त्यहाँ बिरुवा माग्दाखेरि अहिले छैन बिरुवा भनेपछि मैले अरू बिरुवा यहाँ तराईबाट मगाएर त्यो तराईबाट चाहिँ लगाएँ। र आज 3 वर्ष भयो। 3 वर्षको अन्तरालमा मैले धेरै दुःख गर्नु पर्यो। त्यसलाई झारपातहरू उखेल्न, झारपात काट्नको लागि, तिनलाई गोडमेल गर्न, तिनलाई मल हाल्न, तिनलाई पानी हाल्न धेरै परिश्रम गरेर अहिले यत्तिकोसम्म मैले बनाएको छु। अब अहिलेबाट फल्न सुरु गरेको छ यो कागती, अहिलेबाट फल्न सुरु गरेको छ र अर्को साल यसले पूर्ण रूपमा चाहिँ आफूले दिनुपर्ने फल जति हो त्यो दिन्छ होला जस्तो मलाई लाग्छ। र त्यसमा आम्दानी पनि हुन्छ।
आम्दानी पनि हुन्छ होला अर्को। हजुर
र त्यसमा के भयो भने आफ्नो मेहनत कति हुन्छ, आफूले त्यसलाई चाहिँ दिनुपर्ने चाहिँ मल भयो होइन, भिटामिनहरू भए, औषधिहरू भए, कीटनाशक औषधिहरू भयो, अब होइन त्यसलाई दिनुपर्ने पानी भयो, त्यो आफूले कसरी दिन सकिन्छ।
हजुर हजुर।
यदि त्यसले मागे अनुसारको हामीले दिन सक्ने हो भने अर्को वर्ष मलाई चाहिँ आम्दानी, मनङ्गे आम्दानी दिन्छ जस्तो मलाई चाहिँ लागेको छ।
तपाईँले यो जुन यो कागती खेती गर्नुभएको छ नि, त कति जमिनमा गर्नुभएको छ?
र मैले यो करिब करिब 2.5 रोपनी जग्गामा मैले चाहिँ यो कागती खेती गरेको छु। मैले मेरो जब चाहिँ 5 वर्षको मेरो वडा अध्यक्षको पदावधि सकिएपछि अनि अब म अहिले विश्राम लिन्छु, अहिले म एक ग्याप लिन्छु र म केही गर्छु भनेर म बसेँ।
हजुर हजुर। हजुर।
मैले के उद्देश्यले मैले गरेको हो भने यहाँ धेरै जमिनहरू अब यो सिस्टम सुन्तलाहरू कागतीहरू हुने जग्गाहरू छन् यहाँ।
हजुर हजुर।
अब यहाँका किसानहरू धानमा मात्रै चाहिँ निर्भर भए होइन, फलफुल खेतीबाट चाहिँ आम्दानी लिने बाटो उनीहरूलाई हुनु पर्यो, केही न केही गरून् भन्ने उद्देश्यले पनि मैले उनीहरूलाई एउटा चाहिँ सिकाउने, देखाउने, यो प्रयोग गरेर देखाइदिने र उनीहरूलाई पनि गर भन्ने एउटा उत्साह जागोस् भन्ने उद्देश्यले मैले चाहिँ यो खेती गरेको नि हो।
हजुर। अनि एउटा कुरा चाहिँ मैले तपाईँले यो भन्नुभयो, किनकि यो खेतीयोग्य जमिनमा पनि मैले अब आँप लगाएको छु अथवा लिची लगाएको छु।
त्यसमा म आउँदैछु।
हजुर।
अब जब मैले त्यो गरेँ,
हजुर।
कागती लगाएँ, त्यहाँ सुन्तला पनि लगाएको छु मैले होइन।
हजुर। हजुर।
सुन्तला पनि चाहिँ राम्रो बिरुवाहरू छन्। पहिला पनि हामीले माथि त्यो मेरो बारी अहिले कागती भएको भन्दा माथिको जग्गा त्यहाँ हामीले 32-33 सालमा हामीले नै त्यहाँ बगैँचा लगाएका थियौँ। त्यहाँ सुन्तला थियो, कागती थियो, झिमिरे थियो, त्यहाँ हरेक बिरुवाहरू टन्न, हाम्रो निबुवाहरू टन्न थियो। हामी आफू 5 दाजुभाइ हामी सङ्गोलमै हुँदाखेरि पनि हामीले कृषिबाट लोन लिएर होइन, बिरुवा ठाउँ ठाउँबाट बिरुवा लिएर आएर त्यहाँ सारेर अनि उत्पादन लिएको हो।
हजुर।
त्यहाँ पछि हामीले चाहिँ अब छुट्टी भिन्न भयो। छुट्टी भिन्न भएपछि अब अहिले वर्तमान राष्ट्रपतिज्यूको अंशमा परेको थियो त्यो जग्गा।
हजुर।
अनि उहाँको जग्गा परेको थियो। उहाँ अब राजनीति लागेपछि बगैँचातिर चाहिँ स्याहार सम्भार गर्न सक्नु भएन, उहाँले बेचिदिनु भयो र त्यो जग्गा त्यत्तिकै छ।
हजुर।
उनीहरूले अब अहिले पनि सुन्तलाका बोटहरू छँदैछन्।
हजुर हजुर।
र हामी त्यसरी चाहिँ बगैँचामा चाहिँ अब पारी जिता मध्य नेपाल 1 नम्बरका त्यो हाम्रा चाहिँ लक्ष्मीप्रसाद पौडेल उहाँ बितेर जानुभयो।
हजुर।
उहाँले हामीले सँगै बगैँचा लगाएका थियौँ, सँगै बिरुवा लगाएका थियौँ।
हजुर हजुर।
उहाँ र हामी एउटै ऱ्याङ्कमा हामी थियौँ।
हजुर।
उनलाई पनि कृषिमा चाहिँ उनले पनि बगैँचा लगाउनुपर्छ, फलफुल उत्पादन गर्नुपर्छ भन्ने कुरो उनको पनि चाहिँ उद्देश्य थियो।
हजुर।
सबैले गरून् भन्ने कुरो त्यहाँको उनको पनि थियो र लगाइयो।
हजुर।
अनि त्यसपछि म त के भने यहाँ आएर मैले त्यो सुन्तला यो कागती खेती गरेको त पछि आएर यो 79 80बाट सुरु गरे हो। 79 मा मेरो पदावधि सकियो।
ए।
वडा अध्यक्षको पदावधि सकिएपछि अनि त्यसपछि म त्यतातिर लागेँ,
भनेपछि अहिले तपाईँ वडा अध्यक्षको कार्यकाल सकिसके पछाडि चाहिँ कृषिमा जोड गर्नुभएको छ।
कृषिमा लागेँ। मैले कृषिमा लागेपछि मलाई अब टाइम मेरो त्यतैतिर नै भयो भनौँ न, टाइम त्यतैतिर गयो।
हजुर हजुर।
अनि चाहिँ राजनीतितिर पनि मेरो चाहिँ अब बेला मौकामा चाहिँ पार्टीको कार्यक्रममा पनि म जाने आउने गरिरहेको छु र पार्टीमा पनि मेरो कुनै सहभागिता छ होइन। प्रदेशमा म प्रतिनिधि पनि छु होइन। अब यहाँ अब जिल्ला यो उसमा सल्लाहकार छु म चाहिँ हाम्रो सेनानी सङ्घमा होइन।
ए। हजुर।
अब राजनीति पनि मैले गरिरहेको छु। राजनीति मैले मर्न दिएको छैन, राजनीति मर्न पनि दिन्न र मैले जीवित छैन्जेल मैले राजनीति छोड्दिनँ।
हजुर। होइन, राजनीतिको पाटो सँगसँगै यसलाई कृषिलाई पनि थोरै।
पाटो छु। कृषिलाई पनि मैले चाहिँ लिएर गएको छु।
हजुर हजुर।
मैले यहाँका दाजुभाइहरूलाई, युवाहरूलाई चाहिँ विदेश जान नजाओ, बरु यहीँ गर, केही गर, उत्पादन बढाओ। उत्पादनमै मेरो मेन उद्देश्य भनेको के हो भने नेपालले विकास गर्नु छ भने पहिला कृषिमा नै विकास गर्नुपर्छ। कृषि नभइकन नेपालको अरू अन्यत्र कुनै पनि विकास हुँदैन। कृषि औद्योगिक क्रान्ति गर्नै पर्छ, कृषिमै हो।
हजुर।
आज अरू मुलुकहरूले पनि कृषिमा, आज इजरायलले चाहिँ समुद्रमा लिएर आएर माटो बिछ्याएर पनि त्यत्रो कृषिमा त्यत्रो उत्पाद गरेको छ।
कृषि हो। हजुर।
विश्वलाई चाहिँ उसले तरकारी खान पुर्याएको छ, फलफुल खान पुर्याएको छ, सारा कुरो गरेको छ। इजरायलले एउटा माटो लिएर आएर अन्तबाट माटो ल्याएर भरेर पनि भने हाम्रो यहाँ त प्रकृतिले दिएको छ।
हजुर।
हाम्रो यहाँको माटो, हाम्रो यहाँको पानी, यहाँको हावा, यहाँको जङ्गल, यहाँको रस्ती बस्ती होइन, यहाँको चाहिँ जुन प्राकृतिक जुन छ नि, प्रकृतिले दिनुपर्ने कुराहरू, यो बिरुवाहरूलाई, यो कृषिलाई दिनुपर्ने, प्रकृतिले दिनुपर्ने हरेक चिजहरू चाहिँ यहाँ दिएको छ नेपाललाई।
हजुर।
र हामी त्यही अनुसारले हामी चाहिँ चलौँ भन्ने कुरो अब केही नेताहरूले चाहिँ हिजो बीपी कोइरालाले पनि भनेका थिए त हाम्रो उद्देश्य भनेको, हाम्रो विकास भनेको कृषि नै हो।
हजुर।
गाउँका किसानहरू चाहिँ जबसम्म उनीहरू चाहिँ विकसित हुँदैन तबसम्म हाम्रो विकास हुँदैन, देशको विकास हुँदैन भनेर चाहिँ उनले पनि भनेको थिए। अहिले हुन पनि हो, गाउँको किसानहरूको जबसम्म कृषि व्यवसायमा विकास हुँदैन यहाँ कहिले पनि विकास हुन सक्दैन। आज
हजुर।
इन्डियाबाट चाहिँ तरकारी आएर यहाँ खानुपर्ने छ, इन्डियाको फलफुल यहाँ किनेर खानुपर्ने छ, होइन? अब केही वर्ष भयो अलिकति स्याउमा चाहिँ नेपालले अलिकति फड्को मारेको छ। जुम्लामा स्याउ छ, मुस्ताङमा छ, मनाङमा छ, होइन, मुगुमा छ। यी जो हाम्रो चाहिँ स्याउ उत्पादन हुने क्षेत्रमा त्यहाँ धेरै मात्रामा अहिले उत्पादन भएको छ। विदेशलाई अलिकति चाहिँ विदेशको स्याउभन्दा हाम्रो यहीँको स्याउ राम्रो भन्ने कुरो नि आएको छ। अब त्यस्तै अब हामी हरेक कुरामा हामी आत्मनिर्भर हुन सकेका छैनौँ, न कागतीमा, न फलफुलमा, न चाहिँ भनौँ न अब यो तरकारी नै खेतीमै हामी आत्मनिर्भर। हाम्रो धान थियो पहिला, धान थियो, हाम्रो गहुँ थियो, मकै हुन्थ्यो, कोदो हुन्थ्यो र हाम्रो आत्मनिर्भर यहीँ हुन्थ्यो।
हजुर।
हामीले कुनै विदेशबाट आएको बोराको चामल हामीले यहाँका जनताले खानु पर्दैन थियो।
हजुर।
अब बिस्तार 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 के भयो भने जनता, युवाहरू बेरोजगार भए, रोजगार खुल्यो बाहिर। यो बाहिर जुन रोजगार खुल्यो नि, सबैभन्दा दुर्भाग्य भनेको चाहिँ नेपाललाई त्यही नै हो। म आज यही कुरो भन्न चाहन्छु, जुन बाहिरका मान्छेहरूले यहाँका नेपाली श्रमिकहरूलाई, युवाहरूलाई लिएर गएर उनीहरूले त्यत्रो विकास गरेका छन्।
हजुर।
आज कोरिया, दक्षिण कोरिया नै भनौँ,
सबै नेपालले गरेर बनेको।
सबै नेपालीले गएर चाहिँ उहाँ गरे। त्यस्तै यही नेपाल जस्तै थियो दक्षिण कोरिया। 15 वर्ष उसले चाहिँ त्यहाँका हरेक युवाहरू, हरेक मान्छेलाई चाहिँ बाहिर जानबाट प्रतिबन्ध लगायो, बाहिर नजाऊ तिमीहरू,
हजुर।
हामी यहीँ रोजगारी दिन्छौँ, तिमीहरू यहीँ बस, तिमीहरू यहीँ बाँझो खन, यहीँ बिरुवा लगाऊ, यहीँ फलफुल रोप, यहीँ तरकारी गर, यहीँ खेती धान लगाऊ, यहीँ गर। आज कोरिया बाहिरका मान्छेहरूको चाहिँ रोजगारीको गन्तव्य स्थल बनेको छ कोरिया, दक्षिण कोरिया। कि नेपाल बन्न सक्दैन? नेपाल भइरहेको छ। आज इन्डियाका मान्छेहरू यहाँ आएर चाहिँ काम गर्छन्, व्यापार गरेका छन्, व्यवसाय गरेका छन्।
त्यत्रो व्यापार गरेका छन्, व्यवसाय गरेका छन्।
त्यही व्यापार उनीहरूले यहाँ त्यही तरकारी इन्डियाबाट लिएर आएका छन्, त्यही तरकारीको पसल यहाँ थपेका छन् उनीहरूले।
अब एउटा कुरा एउटा। हजुर। हो। हो।
उनीहरूसँग एउटा छ। हाम्रो यहाँ के भयो भने सरकारले यो राज्यका जनतालाई, राज्यका युवाहरूलाई र यो अवस्थालाई चाहिँ राजनीतिज्ञले चाहिँ चिन्न सकेनन्।
हो।
यो देश बनाउने भनेको चाहिँ के हो भने राजनीतिले हो।
हो।
राजनीति जहाँ शुद्धता भयो, राजनीति जहाँनिर चाहिँ अलिकति चाहिँ सफा भयो नि, नदी सफा भयो भने पानी खान पाइन्छ, पानी खान मन लाग्छ नदीको पानी सफा भयो भने।
हो।
देशमा राजनीति नै गन्दा छ। यहाँ अनेक किसिमका खेलहरू भए, कहिले माओवादीको खेल भए, कहिले पञ्चायतका मण्डली सिस्टमका चाहिँ खेल भए, कहिले अब भनौँ न हाम्रै बहुदल आएपछि पनि प्रजातन्त्रवादी हौँ भन्ने, हामी चाहिँ यो हो भन्ने दलहरूको क्रियाकलापले गर्दाखेरि पनि यहाँ हरेक कुराहरू चाहिँ धराशायी भएको छ। अझै पनि के हुन्छ भन्नु थाहा छैन।
हो।
नेताहरूमा चाहिँ नेताहरू चाहिँ यो राज्य नेताहरू के भने पैसा कमाउनुतिर लागे।
यो
आज सारा विदेश, आज युवाहरू विदेशमा गएका छन्, ठुल्ठुला नेताहरू, ठुल्ठुला कर्मचारीहरूका सन्ततिहरू आज विदेशमा छन्।
हजुर।
उनीहरू आउनेवाला छैनन् यो देशमा। अब
हजुर।
किन आउने यहाँ? यहाँ के छ? कसले के गर्यो? राजनीतिले यहाँ केही गर्यो?
गरेन, गरेन।
राजनीतिले केही गरिदिएछ यो देशलाई? गरेन।
गरेन।
तपाईँ देख्नुभएको छ यही व्यास 8 नम्बर वडा, म यही आज मैले भन्न बाध्य भएर मैले भन्नुपर्छ, यहाँ कतिजना यहाँ जनप्रतिनिधिहरू चाहिँ चुनिएर यहाँ केन्द्रमा मन्त्री भए।
हजुर। हो। हो।
यहाँ शङ्कर भण्डारी यहीँको मन्त्री भए, गोविन्दराज जोशी यहीँको मन्त्री भए, रामचन्द्र पौडेल यहीँको राष्ट्रपति भए, देशको सर्वोच्च निकायमा गए, होइन?
हो। हो। हो।
यहाँको किसान श्रेष्ठ मन्त्री भएर गयो। भन्नुहोस् त के भयो त? तनहुँ जिल्ला के भयो?
अहिले केही परिवर्तनै छैन यहाँ।
केही परिवर्तन भयो?
भएन,
जनताले कुनै परिवर्तनको महसुस गर्न सकेका छन्?
महसुस गर्नै पाएन। छैन, छैन, छैन।
गरेका छैनन् नि। भनेपछि राजनीति के भयो भने एउटा वितृष्णाको अब मैदान भयो। सबै जनता वितृष्णा भएको छन्। उनीहरू के भनेको छन् भने यो राजनीति गन्दा भयो, ए के गर्ने, यो कसलाई भोट हालेर के हुन्छ र, हामीले कतिलाई भोट हालियो के भयो र, न हाम्रो बाटो छ होइन, न हाम्रो चाहिँ विद्युतको चाहिँ न राम्रो चाहिँ प्रबन्ध छ होइन, न हाम्रा कुलाहरू बनेका छन् होइन, न हाम्रा स्कुलहरू चाहिँ राम्रोसँग चल्न सकेका छन्।
के भयो?
विद्यालयमा हुनुपर्ने फेसिलिटी, विद्यार्थीहरूले पाउनुपर्ने चाहिँ सरकारबाट दिनुपर्ने फेसिलिटी कहाँ दियो त?
यति बेला त विद्यालयमा नै लगभग दुई चारजना यहीँ त दुई चारजना, अब हाम्रो यो सूर्यज्योति यो मङ्गलामा पनि विद्यार्थी नै रहेन त।
दिएन नि, छैनन् अब विद्यार्थीहरू किन भएनन् भने अब यो एउटा कुरो त के भयो भने गाउँबाट जुन चाहिँ मान्छे पलायन भयो नि,
गाउँ त विस्थापित नै भइसकेछ कि।
गाउँबाट विस्थापित भयो होइन, यहाँको चाहिँ जुन मान्छेहरू नै जनशक्ति हो नि, यो सबै विस्थापित भएर चाहिँ सहरीकरण भयो होइन।
हजुर।
जबसम्म राज्यले यो गाउँको विकासलाई गाउँमा नै रोजगारीको सिर्जना गर्न सक्दैन तबसम्म नेपालको विकास हुँदैन। यो कुरो उनीहरूले जान्नु पर्यो।
एउटा कुरा है, हजुरलाई मैले एउटा कुरा क्वेसन गरेँ, जस्तै अब हाम्रो यो जुन अहिले यति बेला चाहिँ हाम्रो अब वडा वडा छ होइन, वडामा त वडा अध्यक्षहरू हुनुहुन्छ, तर मैले अब यही व्यास 8कै कुरा गरौँ अथवा यहीँ नजिकै मध्य नेपाल 1 पनि छ, यसरी मध्य नेपाल 2 छ, यो अब जस्तै व्यास 8बाट 7मा जाउँ, 8मा जाउँ होइन, अब 9मा पनि जाउँ, तर अहिलेसम्म मैले देखेको कुरा, मैले किनकि अब यही मिडियाहरू क्षेत्रबाट नै म हिँडिरहेको हुन्छु र कृषिलाई पनि मैले अहिले केही जोड दिइरहेको छु, किनकि मैले कृषिमा अध्ययन गरौँ, कृषिका विषयमा कति कृषकहरूले चाहिँ आफ्नो राय कुराहरू, आफूले जानेका कुराहरू कसैलाई भन्न पाउनु भएको छैन, मिडिया पाउनु भएको छैन भनेर मैले यो ठाउँलाई चाहिँ अलिकति प्रायोरिटी दिएको छु होइन।
छ, छन्, छ, छ, छन्, साथमा छ।
त्यो हिसाबमा मैले बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो यो जुन वडा वडामा चाहिँ किन चाहिँ कृषिको चाहिँ कार्यक्रमहरू भएको छैन अथवा कृषिलाई चाहिँ किन अगाडि बढाउनु भएको छैन यहाँको जनप्रतिनिधिले भन्ने मलाई गुनासो लाग्छ कि यो विषयमा केही भनिदिनु न।
हेर्नुहोस्, अब हो म पनि एउटा जनप्रतिनिधि हो।
हजुर
मैले जनप्रतिनिधिको हैसियतले मैले जुन हामीसित अनुदान आउँथ्यो नगरपालिकाबाट, सङ्घ सरकारबाट, प्रदेश सरकारबाट जति पनि अनुदान यहाँ आउँथ्यो, मैले प्रायः जसो कृषिमा नै मैले चाहिँ बढी फोकस गर्थेँ।
हजुर हजुर
कसैलाई राँगा, अब उन्नत जातको राँगा ल्याइदिने, कसैलाई उन्नत जातको बोका ल्याइदिने होइन। अब किसानहरूलाई चाहिँ अब गोरु पालेका छन् भने एक कुन्टा हलो दिइदिने होइन।
त्यो एकचोटि थियो अब।
मैले त्यो एउटा प्रक्रिया मैले सुरु गरेको हो यो वडामा। र यहाँ उन्नत जातका बिउहरू, बिजनहरू मैले के भन्थेँ भने बिउ ल्याउने, ल वडामा किसानहरूलाई चाहिँ राम्रो खालको बिउ ल्याउने भनेर सुरु गरे हो। तर यहाँ अहिले आएर चाहिँ के भयो भने नगरपालिकाले यो कर्मचारी भनौँ या के भयो, यो कमिसनको खेल चाहिँ धेरै भयो। अब चितवनको कुनै ठाउँबाट चाहिँ धानको बिउ लिएर आयो, यहाँ वितरण गर्ने भनेर कार्यक्रम राख्यो, अनि उनीहरूले लिएर आउँथे। खैन भर्खरै मङ्सिरमा चाहिँ त्यो लिएर गएर थ्रेसरमा राखेको धान, झरेको धान, त्यही धानलाई पोको पारेर एउटा चाहिँ त्यो लेगो टाँसे होइन, टाँसेर चाहिँ फलानु उसबाट चाहिँ उत्पादन भएको बिउ भनेर चाहिँ एउटा झुटो गरे। मैले के भन्छु भने
ए भनेपछि यो भन्नाले बिउ आयो भनेर चाहिँ वडामा खबर भयो, तर यहीँको लोकललाई चाहिँ प्याकिङ गरेर चाहिँ त्यो भनेर बाँडिदियो।
आयो खबर भयो, अब त्यो लोकलै हो, हाम्रो यहाँको प्याक गर्नु र अब पटियानीको चाहिँ चितवनको पटियानीको चाहिँ प्याक गर्नु एउटै कुरो हो। तर मैले के भन्थेँ भने हाम्रो कृषि अनुसन्धान छन् नि त, रामपुरमा छ, जनकपुरमा छ, काठमाडौँ ललितपुरमा उसमा किर्तिपुरमा छ, नेपालगञ्जको चाहिँ खजुरामा छ, विभिन्न ठाउँमा चाहिँ कृषि अनुसन्धान केन्द्रहरू छन्।
हजुर।
उनीहरूले चाहिँ नयाँ बिउहरू उत्पादन गरेका छन्, नयाँ जातका बिउहरू भर्खरै मात्रै उनीहरूले विकसित गरेका छन् होइन। तिनमा कुनै पनि विकसित हुँदैन। भइरहेका पहिलाका स्थानीय बिउलाई पनि उनीहरूले एकदम परिमार्जन गरेर चाहिँ बनाएका बिउ छन्, ती बिउ ल्याउन भन्दाखेरि उनीहरूलाई के भयो भने त्यहाँ नाफा हुँदैन अरे कर्मचारीलाई।
एउटा कुरा हजुरलाई मैले भनिहालेँ।
मैले भन्नुपर्छ, मैले बाध्य भएर मैले यो आज भन्दैछु। मैले पनि नगरपालिकालाई मैले भनेको थिएँ, तिमीहरू खबरदार, तिमीहरूले ल्याएको बिरुवा बिउ चाहिँ काम छैन, यो नगर्नु, तिमीहरू कमिसनको खेलमा लाग्यो भनेर मैले च्यालेन्ज दिएर आएको थिएँ।
हजुर। हजुर।
तर के लाग्दो रहेछ र अब को को अब त्यहाँ को कसको चाहिँ मिसावट छ, को कोले हिस्सा छ, को कसको के छ भन्ने कुरो हामीलाई के थाहा।
ए व्यास 8मा चाहिँ कृषि विज्ञ हुनुहुन्छ कि हुनुहुन्न?
मैले ल्याउँ, म लिन्न। म
व्यास 8मा कृषि विज्ञ हुनुहुन्छ कि हुन्न? हाम्रो त्यहाँ वडा नजिकै छ।
ब्यास 8मा कृषि विज्ञ होइन, कृषिको कर्मचारी छ, कर्मचारी छ।
व्यास 8मा कृषि कर्मचारी छ। उहाँले केही कार्यक्रमहरू यहाँ गर्नुभएको छ?
के कार्यक्रम गर्ने र उहाँले व्यापार गर्नुभयो एउटा आफ्नो यो भेटनरीको पसलहरू राख्नुभयो।
हजुर। ए हजुर,
उहाँले यहाँका किसानहरूलाई चाहिँ औषधिहरू यसो त्यसो बिउहरूको चाहिँ आवश्यक पर्दाखेरि दिनुहुन्छ।
दिनुहुन्छ भने पछाडि
तर यहाँ उहाँले चाहिँ बिचरा के गर्ने, त्यति ज्ञान त हुनु पर्यो नि, कृषिमा त धेरै ज्ञान भएको मान्छे हुनु पर्यो नि, सिकाउनु पर्यो नि।
यहाँ सिकाउनु पर्यो, घर घरमा आएर दैलोमा कार्यक्रम राख्नु पर्यो।
यो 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 बिरुवालाई यो रोग लागेछ भनेर देखेपछि जान्नु पर्यो, त्यही अनुसारको उ दिनु पर्यो होइन।
हजुर हजुर, पर्यो पर्यो।
यो माटो हेर्न पर्यो, माटो यस्तो किसिमको माटो छ, यो माटोमा यो किसिमको खेती हुन्छ, यो खेती हुँदैन भनेर भन्न सक्नु पर्यो। बिचरा उनीहरू त एउटा जागिर खाएका हुन् है, उनले धेरै पनि ऊ जेटिए पास गरे नि होइनन्, 15 महिना चाहिँ कृषि पढेर अलिअलि चाहिँ उ गरेर भने विज्ञ होइन उनी, एउटा कर्मचारी, कृषि यो स्टाफ हो, कर्मचारी हुन्, त्यति हो।
हजुर हजुर। मान्छे अब विज्ञ नै भन्न मिलेन, एउटा कृषि क्षेत्रको एउटा स्टाफ अथवा एउटा कर्मचारी। हजुर हजुर हजुर।
अब यहाँ त्यस्तो छ हालत। यदि कृषिको विकास गर्ने नै हो भने त प्रत्येक वार्डमा एउटा कृषि विज्ञ चाहिन्छ। नगरपालिकामा नै एउटा नगरपालिकामा चाहिँ तपाईँको कृषिसँग सम्बन्धित विज्ञ,
हजुर
जस्तो हाम्रो यहाँ तनहुँमा हामीले चाहिँ हाम्रो ब्यास नगरपालिकामा कृषि विज्ञको सल्लाहकारमा हाम्रा चाहिँ एकजना यहाँ घाँसीकुवाका हुन्, कमलाबारीका भैरव कैनी भन्ने, पहिला चाहिँ सचिव पनि, कृषि सचिव पनि भए, उनलाई हामीले चाहिँ मनोनित गरेका थियौँ, उनी बिते अहिले।
हजुर हजुर
मैले केही कुराहरू यो बिरुवाहरूको बारेमा रोप्ने सिलसिलामा बिरुवाहरू चोइस गर्ने कुरामा मैले उनसँग फोन गरेर सोधेँ, दाइ यो बिरुवा कस्तो हुन्छ, के हुन्छ, यो रोप्नु हुन्छ हुँदैन यहाँ भनेर सोधेँ। उनले कुनै कुरो रोप्नु हुने भयो भने लगाउनु हुने भयो, लगाऊ बाबु त्यो ठिक छ भन्थे।
हजुर।
मलाई सल्लाह, मैले उनसँग माग्थेँ सल्लाह। उनी एउटा कृषि विज्ञ थिए, सचिव हुनु उनी है। हुन त त्यतिको अब पढेको त भएपछि चाहिँ त हुन्छ। मेरो आफ्नो स्वयं छोरो नै अब कृषि विज्ञ छ
अब तपाईँलाई मैले एउटा प्रश्न के गरेँ भन्दाखेरि, तपाईँ एउटा पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ, अहिले यो व्यास 8मा हामी छौँ होइन।
है।
व्यास 8मा चाहिँ मुख्य अब भनौँ न पेसाको हिसाबमा चाहिँ के को पेसा चाहिँ यहाँ मुख्य पेसा के छ, यहाँका जनताहरू केमा आधारित छन् होइन, र यहाँको पेसा अथवा व्यवसाय भने मुख्य यहाँ के छ, त्यस्तो व्यास 8मा चाहिँ के छ?
अब यहाँ एउटा कुरो म भनौँ है, बाध्य भएर मैले भन्नै पर्छ।
हजुर।
ब्यास 8मा आम्दानीको स्रोत भनेको कुनैको छोरो चाहिँ अरब गएको छ कि छैन, वैदेशिक रोजगारीमा छ कि छैन,
हजुर।
त्यसको आम्दानी त्यो हो। यहाँ बाख्रा पालेर भैँसी पालेर खेती गरेर आम्दानी गरेका छैनन् यहाँ। यो त भैँसी पालेका छन्, बाख्रा पालेका छन्, खेत रोपेका छन्, त्यो आफ्नो दैनिकको जीविकोपार्जन त्यति मात्रै हो, यहाँ अरू कुरो के पनि छैन।
दैनिकी चलेको छ। भनेपछि यहाँ कृषिबाट कुनै व्यवसाय गरेर कसैले आम्दानी गरेको रेकर्ड छैन।
कृषिबाट चाहिँ कुनै पनि आम्दानी गर्न सकेका छैनन्। एकाधले कसैले चाहिँ गरे होला, 10-8 मोरी चाहिँ अनादि बेचे होला, 10-20 मोरी बेचे होला है।
अनि फेरि हाम्रो चाहिँ यो कस्तो छ भन्दा
अहिले आयो अनादिको जुन एउटा चाहिँ आयो नि, एउटा ऊ लहर आयो है, अनादि भनेपछि चाहिँ बाहिर अन्तर्राष्ट्रियमा पनि जाने भयो है। अब अन्त त पनि चाहिँ त्यसको अलि खाने परिकारहरू पनि चाहिँ राम्रो किसिमको परिकार हुन थाल्यो, मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ रुचाए र अब बिक्री वितरण हुन थाल्यो, अलिक महँगोमा बिक्री हुन थाल्यो। अरू धानभन्दा यहाँ सामान्यतया अरू धानभन्दा अनदी धान चाहिँ डबलमा जाने भयो।
त्यो धेरै
र अलिअलि चाहिँ त्यो अनदी लगाएर चाहिँ 10-8 हजार, 15-20 हजार, 1 लाख रुपियाँसम्म यहाँ आम्दानी चाहिँ गरेका छन् एक दुईजनाले मात्रै, न त त्यो पनि छैन। मैले पनि अब पोहोर साल परार साल मैले पनि 1 लाख रुपियाँ जति मैले लिन्थेँ, अब मैले त्यो अहिले छोडेँ। धेरै खर्च भयो, खर्च पनि हुन्छ नि त्यहाँ। मैले एउटा 35 मोरी धान हुने अहिले खेतमा मैले खेत रोप्दाखेरि मलाई 20,000 रुपियाँ मेरो खर्च लागेको छ अहिलेसम्म। अब पछिको कुरो कति लाग्छ मलाई थाहा छैन होइन। जनश्रमदान पाइँदैन, जनशक्ति पाइँदैन, आली लाउने होइन क्या, त्यत्तिकै चाहिँ खन्या भएर चाहिँ रोपिए, जनशक्ति छैन।
हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
अब कार्यक्रमको अन्तिममा आउँदै आउँदै गर्दाखेरि मैले अब यहाँ मेरो यहाँ 3 रोपनी 3.5 रोपनीको जग्गा थियो, मैले अब यो घर केटाएर बनाएँ, फलफुल अब तरकारी सरकारी लाउने यसो त्यसो गरेँ।
हजुर
मैले यसो विचार गरेँ, मेरो त्यहाँ तल एकै ठाउँमा चाहिँ 35 मुरी धान हुनेछ, म धान बेचेर पो मैले कति सम्पत्ति कमाउँछु र, होइन।
हजुर
म फलफुल नै गर्छु, चाहे बिक्री हुन्छ चाहे बिक्री हुँदैन, बाँडेर नै भने पनि बरु चाहिँ आनन्दसँग एउटा चाहिँ अब म्याङ्गो कटेज बनाएर, म्याङ्गो कटेज यसको नामै मैले म्याङ्गो कटेज भनेको छु।
हुँदैन। हजुर।
म्याङ्गो कटेज त्यहाँ एउटा अलि आँप अलि हुर्केपछि एउटा कटोरो त्यहीँ बनाउँछु।
हजुर। हजुर।
दिउँसो घाम भएको बेलामा गएर आनन्दले त्यहीँ बस्छु, त्यहीँ कुर्छु, त्यहीँ रक्षा हुन्छ, त्यहीँ देखभाल हुन्छ। र त्यो उद्देश्यले मैले यो आँप लगाएको हो। मैले सम्पत्ति कमाउला भनेर मैले लगाएको पनि होइन यो।
अनि यो कुरालाई म थोरै जोडेँ तपाईँलाई होइन, मैले यो यसरी यो खेतीयोग्यमा चाहिँ यसरी फलफुलहरू लाउनु अथवा भनौँ न जग्गा जमिनमा यसरी लगाउनु भन्दाखेरि चाहिँ यहाँ कुनै कुनै ठाउँहरूमा मैले अब हजुरहरू जस्तै बुवाहरू अथवा अङ्कलहरूसँग मैले कुरा गर्दाखेरि कहाँ यो धान फल्ने ठाउँमा त कहाँ कागती रोप्ने, कहाँ सुन्तला रोप्ने, अनि पाखोबारी छ जुन अहिले त्यहाँ चाहिँ कति कता त गन्ने झारहरू पलाएर होइन त्यो बिजोग अवस्थामा छ, तर त्यहाँ चाहिँ फलफुल लगाइदिउँ न त भनेर लगाउने नै कहाँ हुन्छ, यहाँ यस्तो ठाउँमा त कहाँ लगाएर हुन्छ, यस्तो जो खेत रोप्ने ठाउँ अथवा मास थर्ने ठाउँ हो यो भन्ने कुरा, यसलाई केही कुरा जोडिदिनु न।
सिरो नै उम्रियो बसेको छ। हेर, अब म त्यही सिलसिलामा जाउँ है।
हजुर।
अब म खेत रोप्न सक्दिनँ।
हजुर।
मेरो 10 रोपनीको प्लट छ त्यहाँ, गौलीटार भनेको तिमीलाई थाहा छ होला है, ठुलो प्लट छ।
हजुर हजुर।
मैले त्यो खेत रोप्न अब यही मेरो हालत त्यही हो, उनको हालत त्यही हो, बल्ल बल्ल मरेर बाँच्या हो। कहिले डेङ्गु हुने, कहिले चाहिँ ऊ प्यारालाइसिस, उसले प्रेसरले हानेर त्यो भयो। अब छोराहरू चाहिँ अब एउटा माइलो छोरो चाहिँ फिनल्यान्डमा छ है, ऊ आफ्नो परिवारै लिएर चाहिँ ऊ आफ्नै व्यवस्था गरेर बसेको छ ऊ।
हजुर। हजुर।
अब जेठो छोरो पनि ऊ आफ्नो व्यवस्थै गरेर चाहिँ चितवनमा गएर बसेको छ होइन। अब कान्छो छोरो अब छ यहीँ अब दमौलीमा पारी सेती हाइड्रो तनु हाइड्रोमा ऊ जागिर खान्छ, उसको श्रीमती पनि त्यहीँ ब्याङ्कमा सानो जागिर खान्छन्। अब ऊ उतातिर छ। मेरो यहाँ कसले गर्ने? म त अब 73 वर्षको उमेर भयो मेरो श्रीमतीको 70 वर्षको उमेर भयो।
हजुर।
अवस्था त्यस्तो छ, हिँड्न सक्ने अवस्था छैन, चारवटा खुट्टा टेकेर हिँड्नुपर्ने अवस्था छ। बिहान बेलुका भात पकाउन सक्ने हो कि होइन, दिन दुईवटा लट्ठी हुन्छ है, भात पकाएर दिन सक्ने हुने कि हुँदैन होइन भन्ने कुरो मलाई छ। मैले के गर्ने? अदिया लगाऊँ। अदिया लगाउँदाखेरि के भन्छन्? अब अदिया लगाउनु ठुला भए तैँले जोत दिनुपर्छ, तैँले खाजा दिनुपर्छ, तैँले दायाँ लेखेर थेसर तैँले लगाइदिनुपर्छ, सबै कुरो तैँले गरिदिनुपर्छ, अनि हामी काटेर तेरो तँलाई दिन्छौँ भन्छन्। भनेपछि मैले अदिया उनीहरूको गर्ने त्यो त मैले त मेरो जग्गा त मैले त उनीहरूलाई अदिया दिनुको साटो त उनीहरूसँग मैले अदिया पो लिने भएँ त मैले मेरो जग्गा त। त्यति गर्दाखेरि एक फेर रोप्दाखेरि जोत्ता, एक फेर थेसर लाउँदाखेरि एउटा त्यही खेतमा मेरो 15,000 रुपियाँ खर्च हुन्छ। अनि त्यसलाई खाजा दिँदाखेरि कति खर्च हुन्छ है?
र अघि त
मलाई 15,000 रुपियाँले त मलाई के हुन्छ? मैले त्यही चामल किनेर ल्याएर खाने मलाई पुग्छ। भने यो खेतमा म किन चाहिँ म अदिया म किन दिने होइन? म यो खेतमा मैले निवेक लगाएर मैले खेत किन रोप्ने? छोडिदिएँ, म यो खेत रोप्दिनँ, अब बिरुवा हुन्छन् बिरुवा रोप्छु भनेर मैले यो खेतमा मैले बिरुवा रोपेँ।
कोही आउनु भएन यसो मिठो खुवाउन नै पाइयो, आफूले नै खान पाइयो।
खुवाउनु पाइयो, आज खायो भनौँ न, अब दुईवटा झन् चाख्यो
अब हामीले चाख्यौँ त्यो, अब अरू कुरा अब सत्यता बोल्नुपर्छ होइन त। जुन यो आँपको टेस्ट चाहिँ बहुत मिठो थियो है, आँप त यस्तो अलि तपाईँको त काँचोमा टिप्नु भएको छुट्टै, तर जुन ओरिजिनल टेस्ट हुनुपर्ने नि त्यो एकदम के, किन हामीले त अब पहिले नै यहाँ गाउँतिर ठुल्ठुला रुखहरूमा झरेर खाएको त त्यस्तो थाहा हुन्छ नि त।
त्यो अझ पाका छैन यो। हो, ओरिजिनल छ। हो नि त।
कति भएर ल मैले अहिले बजारकै खाइरहेको ठाउँमा थिएँ, तर आज मैले छुट्याइहालेँ कि।
हामीले हाम्रो यत्रो जङ्गल छ, हाम्रो जङ्गलमा यत्रो बगैँचा हाम्रो छ माथि, आँपको बगैँचा छ बाबु। हाम्रो हजुरबाले बाबाले लगाएको आँपका रुख एकदम छन्, अझै पनि आँप फलिरहन्छन्, बाँदर त्यहीँ झुमिनु, सबै मान्छेले हामीले आँप खान्थ्यौँ, कति आँप खान्छ, कति मिठा मिठा आँप हुन्थ्यो नि त होइन।
हजुर।
तर मैले यो के कुनै व्यवसाय गरौँला भनेर लगाएको होइन। यो आउँदै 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 बढी भयो, धेरै भयो, कोही आयो कोही आयो कि आयो, ल हामी किनेर लान्छौँ लैजाऊ, त्यो पाइयो।
पाइयो।
एउटा सूचना मैले प्रवाह गर्न खोजेको हो र सुझाव पनि मैले दिन खोजेको हो कि यदि यो देशको चाहिँ भविष्य चाहन्छन् भने यहाँका युवा शक्तिहरूलाई यहीँ रोजगारी दिने, यो कृषि व्यवसाय कृषि व्यवस्था र यहीँबाट चाहिँ सुरु गरेर चाहिँ कृषिबाटै औद्योगिक क्रान्ति नभइकन यो देशको विकास हुँदैन। यो राजनीतिक गर्ने मान्छेहरूले पनि यो ख्याल गर्नु।
यो अनुदान खाने जुन हिजो अनुदान खाए मान्छेहरूले, अर्काको डुप्लिकेट भैँसी लिएर आएर चाहिँ एक रात बाँधेको भरले चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ खाइदिए हामी यहाँ, हामी हाम्रै अगाडि छ त्यो जान जाने अब जाने कुरो हो होइन।
हो हो, मैले पनि जानेको कुरा हो त्यो। हो,
यहाँ मान्छेले बाख्रा ल्याए, कुखुरा ल्याए, भैँसी ल्याए, गाई ल्याए, सबै पालेर ल्याएका होइनन्। यहाँ खोजेर चाहिँ भाडामा लिएर आएका चाहिँ करोड रुपियाँ आउँछ भने 1 लाख रुपियाँ चाहिँ भाडा दिएर चाहिँ एक रात ल्याएर बाँधिदिएपछि अर्को दिन कर्मचारी ल मैले ल्याइसकेको छु वस्तु, गाई ल्याएको छु ल आइज भन्नु बेला देखा, अँ ल राम्रो, एकदम राम्रो भयो, प्रमाणित भयो, कर्मचारीले प्रमाणित गर्यो 50,000 खाएर
देखाउने प्रमाणित भयो, गरिदियो। हो,
होइन, 50,000 लाख रुपियाँ 1.5 लाख कति खायो उसले पनि।
त्यही भएर अहिले यो कृषिमा नै बजेट बन्द भयो।
त्यही भएर चाहिँ यो बजेट बन्द भयो। यो के नै गर्ने मान्छेलाई चाहिँ दुःख भयो, धोका भयो।
हो हो,
जसले कृषि गर्छु भन्छ नि, कृषिमा सब्सिडी सरकारले दिनुपर्छ, किसानलाई सब्सिडी दिनुपर्छ र त्यसको मोनिटरिङ गर्नै पर्छ। सही सत्य हो कि होइन, यसले इमान्दारिताका साथ काम गर्यो गरेन भनेर मोनिटरिङ गर्नुपर्छ। र किसानलाई चाहिँ पहिलो प्राथमिकता, राष्ट्रमा चाहिँ पहिलो प्राथमिकता भनेको कृषि नै हो। योभन्दा विकल्प देशलाई अब विकास हुने बाटो अरू छैन। ल मेरो कुरो भन्नुपर्ने कुरो यही नै हो। अरू कुरो छ सोध्नुपर्ने?
ल अब लगभग कुराहरू सबै पुगिसकेको।
अब तपाईँहरूको मिडिया आउनुभयो होइन, आज तपाईँहरूले मलाई यो समय दिएर चाहिँ तपाईँहरूसँग मैले आफ्ना गरेका चाहिँ कागती खेतीका बारेमा, मैले आँपको खेतीको बारेमा र समसामयिक राजनीतिकका बारेमा र समसामयिक देशको राष्ट्रको चाहिँ अब यो कृषि सम्बन्धीको बारेमा जुन मैले केही संक्षेपमा केही कुराहरू राख्न जुन अवसर दिनुभयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
मध्य नेपाल अपडेटलाई म धन्यवाद दिन चाहन्छु।
मध्य नेपाल अपडेट
र यी कार्यक्रमहरू फेरि पछि पछि पनि आयो भने मैले अरू पनि जिज्ञासाहरू मेटाउने म प्रयास गर्नेछु। म यति भन्दै बिदा हुन्छु। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, अमूल्य समय दिनुभयो र हामीलाई पनि एउटा तपाईँको जुन कागती खेती आँप खेतीमा लगेर त्यसरी घुमाएर एउटा जुन एउटा मनोरञ्जन पनि गराउनु र त्यसमा के छ कस्तो छ भनेर एउटा शिक्षा पनि दिनुभयो, एउटा त्यो टिप्पणीहरू पनि गराइदिनु भयो, यस्तो हुन्छ उस्तो हुन्छ भनेर सिकाइदिनु भयो। त्यो जान्ने अवसर पनि हजुरले मलाई दिनुभयो, त्यसकोमा पनि आभारी भन्दै आजको कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छौँ र फेरि हामी पुनः फेरि यही कागती खेती प्लस यहाँ उहाँले गर्नुभएको आँप खेतीमा फेरि अर्कोचोटि आउने बाचा गर्दै आजको कार्यक्रमबाट चाहिँ बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।